सांसदले सरकार ढाल्न र बनाउने व्यवस्था हुन्जेलसम्म नागरिकतासँग सम्बन्धित यही श्रृङ्खला चलिरहन्छ। किन चाइनाको चाहिँ एउटा निश्चित क्षेत्रमा जन्मिएका मान्छेहरू मात्रै पोलिट ब्युरो सदस्य हुन्छ? केपी ओली निकै राष्ट्रवादी देखिन्थे त्यो आफ्नो भाउको जुनी फेरि पाएपछि। यो नागरिकताको सम्बन्धमा जति दलहरू विपक्षमा छन् त्यति दलहरूलाई आउने चुनावमा भोट दिनुहोस्, संसद भवनभित्र यसलाई जलाउँछौँ, संसदको अभिलेखालयबाट यसलाई हामी हटाउँछौँ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा नागरिकता प्रदान गरिँदैन, नागरिकता वितरण गरिन्छ र नागरिकता वितरण टोली त्यसको नाम राखिन्छ, नामै नागरिकता वितरण टोली। संसारमा नेपाल मात्र यस्तो देश हो जुन देशमा सरकार आफै तिमीलाई नागरिकता चाहिएको छ भन्दै खोज्दै मान्छे खोज्दै हिँडेर बोलाउँदै लिएर आएर नागरिकता दिन्छ। यस्तो संसारको अरू कुनै देश छैन। एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि पनि तपाईँले पहिला फर्म भर्नुपर्छ, तपाईँले ट्रायल दिनुपर्छ, धेरै प्रक्रिया पुरा गरेपछि तपाईँले ड्राइभिङ लाइसेन्स प्राप्त गर्नुहुन्छ। ड्राइभिङ लाइसेन्स भन्दा सजिलो हुने गरिकन नागरिकता प्रदान गर्ने देश नेपाल मात्रै हो। नेपाल मात्रै संसारको एउटा यस्तो देश हो जुन देशले हरेक राजनीतिक परिवर्तनपछि कट अफ इयर भनेर कट अफ डेट परिवर्तन गर्छ, नागरिकता प्रदान गर्ने नयाँ आधारहरू तयार गर्छ। हामीले नागरिकता नीति भनेका छौँ। नीतिभन्दा माथि सिद्धान्त हुन्छ, सिद्धान्तभन्दा माथि अवधारणा हुन्छ। यो अवधारणाहरूका दृष्टिले संसारमा दुई प्रकारका देशहरू छन्। एउटा जस स्याङ्गिनियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन् नागरिकताका सम्बन्धमा भने अर्को जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन्। नागरिकतालाई लिएर कुनै पनि पार्टीको, कुनै नागरिकको स्वयं वा सङ्गठनको बेग्लै सिद्धान्त हुन पाउँदैन, बेग्लै नीति हुन पाउँदैन, बेग्लै विचार हुन पाउँदैन। त्यो नीति, त्यो सिद्धान्त त्यो राष्ट्रको हुन्छ, देशको हुन्छ। यस्तो जम्मा दुईवटा देशहरू, दुई प्रकारका देशहरू छन्। जस स्याङ्गिनियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले वंशजका आधारमा नागरिकता दिने गर्छन्। म कानुनको विद्यार्थी हो। योभन्दा पहिलाको नागरिकता अध्यादेश खारेज गराउनमा म स्वयं पनि बहस पैरवीमा सर्वोच्च अदालतमा उत्रिएको हो। हामीले खारेज गराउँदै गरेको कुरा यहाँहरूलाई भन्दै गर्दा म आदरणीय बालकृष्ण नेउपानेज्यूलाई सम्झिन चाहन्छु सम्मानपूर्वक। उहाँले अत्यन्त धेरै यसको नेतृत्व नै गरेर मेहनत गर्नुभयो, विचार जेसुकै होस्। त्यो जस स्याङ्गिनियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले, यसलाई अङ्ग्रेजीमा the relation of the blood भनिन्छ, रक्तको सम्बन्धमा आधारित रहेर नागरिकता प्रदान गर्ने देशहरूको अवधारणा रहेका देशहरू उत्तर कोरिया जस्तो, नेपाल जस्तो, भुटान जस्तो, चाइना जस्तो, सुरुमा युके पनि थियो। यी देशहरूको क्याटेगोरीमा पर्ने देशहरूले कुनै एउटा कानुनी प्रक्रिया पुरा गरेकै आधारमा नागरिकता कसैलाई पनि प्रदान गर्न सक्दैन, गर्नु हुँदैन भन्ने सिद्धान्त हो। पहिलो र दोस्रो संविधान सभाका बेलामा 75वटै जिल्लामा घुमेर सबैसँग छलफल गरेर संविधान सभामा विषयगत समितिको अवधारणा पत्र तयार गर्दा हामीले बुझाएका थियौँ कि नागरिकता सम्बन्धमा जस स्याङ्गिनियस प्रिन्सिपललाई आधार मानिनुपर्छ र राष्ट्रिय ऐक्यबद्धताको आधारसँग सम्बन्धित समितिले हामी जस स्याङ्गिनियस प्रिन्सिपलमा विश्वास गर्ने देश हो भन्ने कुरो लेखेको छ। त्यसको विरुद्धमा हामी गयौँ। म यसमा त्यति धेरै जान्न। जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले सामान्य प्रक्रिया जन्मेको आधारमा नागरिकता दिन्छन्। यी देशहरू कुन कुन हुन् मैले भनिरहन पर्दैन। अर्को कुरा, हामीले तपाईँ सम्झिनुहोस् कि अमेरिकाको राजदूत नेपाल आएर सन्तान जन्मियो भने उसले नेपालमा जन्मिएको सन्तानलाई पछि अमेरिकाको राष्ट्रपतिमा स्वीकार गर्दैन। 2 वर्ष अगाडि मात्रै उनीहरूले त्यहाँको उसमा संशोधन गरे। नेपालमै जन्मिए पनि हस्पिटलमा होइन, राजदूतावासभित्र जन्मिएको सम्म रहेछ भने मान्न सकिन्छ भने अमेरिकाको रक्षा मन्त्रालयको भवनमा सफा गर्ने मान्छेहरू पनि अमेरिकाको डिसीभित्रै जन्मिएका मान्छेहरू हुनुपर्छ। अर्को स्टेटकोलाई त्यो जागिर पनि दिँदैनन्। किन? किन चाइनाको चाहिँ एउटा निश्चित क्षेत्रमा जन्मिएका मान्छेहरू मात्रै पोलिट ब्युरो सदस्य हुन्छन्, मेनल्यान्डभित्र जन्मिएकाहरू मात्र किन हुन्छन्? किन इन्डियाको राष्ट्रपति भवनभित्रका चरा धपाउने मान्छेहरू त्यही क्षेत्रका मान्छेलाई मात्रै जागिर दिइन्छ? धेरै ठुलो अर्थ छ यसमा। नागरिकता एउटा परिचय पत्र मात्रै होइन। हामी जस्ट इङ्ग्लिस प्रिन्सिपलमा विश्वास गर्ने भएको हुनाले नागरिकताको यो अवधारणामा समस्या छ, नीति त धेरै परको कुरा हो। अब अर्को महत्त्वपूर्ण कुरा, हामीले अहिले यी सन्दर्भहरूमा कुरा गरिरहँदाखेरि नागरिकताको विशेष सन्दर्भमा सीमाका विषयहरू आएका छन्। केपी ओली निकै राष्ट्रवादी देखिन्थे, त्यो आफ्नो भाउको जुनी फेरि पाएपछि 15 दिनका लागि मात्रै सत्ता लम्ब्याउनका लागि नागरिकता अध्यादेश किन ल्याए? किनकि सांसदहरू प्रयोग गरेर सरकार ढालिदिन्थे। समस्या संसदीय व्यवस्थामा छ। मैले यसमा यति धेरै अरू बोल्दिनँ। यो रहन्जेलसम्म यस्तो भइरहन्छ। संसदीय व्यवस्था हुन्जेलसम्म, सांसदले सरकार ढाल्न र बनाउने व्यवस्था हुन्जेलसम्म नागरिकतासँग सम्बन्धित यही श्रृङ्खला चलिरहन्छ भन्ने मात्रै हाम्रो निष्कर्ष हो। तपाईँहरूले हेर्नुभयो भने युवल नोआ हरारीको 21 Lessons for 21st Century, संसारको सबै देशहरूको जनसङ्ख्या अबको 5 पुस्तापछि जमिनको आकारभन्दा ठुलो हुँदैछ। सबै मान्छे एकै ठाउँमा बस्ने हो भने यो जमिनको साइज जत्रो छ पृथ्वीको, त्योभन्दा जनसङ्ख्याको साइज ठुलो हुँदैछ। अब संसारका सबै देशहरूको मुख्य एजेन्डा सरकार चलाउने र पार्टी चलाउनेहरूको दुईटा मात्रै छ, जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापन। यो जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापनसँग जोडिएको विषय हो। राजनीतिक दलहरूका धारणा के छन्? मैले यसमा पनि यति मात्रै जोडेँ, यहाँ फिजीकरण इत्यादि सिक्किमीकरण सबै हुँदै आउने नै अवस्था छँदैछ, हुँदै हो। र अर्को चाहिँ हामीले जम्मामा अब गर्छौँ कि अब हामी कता जान खोजिरहेका छौँ? पहिलो कुरा, संसद अभिलेखालयबाट यसलाई हामी डिलिट गर्छौँ। त्यसकारण यसका विरुद्धमा रहनेहरू, एमसिसीका विरुद्धमा रहनेहरू, यी दलहरूलाई मात्रै मतदान गर्नुहोस्। यसको तात्कालिक उपचार चाहिँ यो हो।